आज म 3 देखि 7 वर्षको बच्चाहरूलाई कसरी प्यारेन्टिङ गर्ने टोटल हैन, गृह कार्य, बाबुआमाले गर्ने कर्तव्य, स्कुलको कुराहरू सबै भन्छु र तपाईले 8 नम्बर पोइन्ट मिस गर्नु भने धेरै कुरा मिस गर्नुहुन्छ र आजको भिडियो चाहिँ लेन्दी हुन्छ। नम्बर 1 बाट सुरु गरौँ है। स्कुल नियमित पठाउनुस् है। Attendance is very important and punctuality is very important हैन। सानोतिनो रुगाखोकी वा पेट दुख्यो इत्यादि भनेर बच्चालाई स्कुल जानबाट वञ्चित नगर्नु। सानो बच्चाहरू स्कुल जाने बेला हैन युजुअली बहाना बनाउँछन् है, मलाई पेट दुख्यो इत्यादि भनेर। त्यो भनेर स्कुल चाहिँ बच्चालाई पठाउनुस् है। सामान्य रुगा खोकी लाएर बच्चालाई स्कुल नपठाएर घरमा राख्ने चाहिँ नगर्नुस्। पङ्क्चुअलिटी is very important है। नम्बर 2, स्कुलमा बच्चाहरूले घरको भन्दा धेरै कुरा सिक्छन्। अरू साथीहरूसँग रिलेट वा पियरमा साथी साथी मिलेर खेल्न सिक्छन् है। स्कुलमा उनीहरूको सामाजिक क्षमताको विकास हुन्छ, जस्तै उदाहरणको लागि इमोसनल, कोग्नेटिभ हैन, फाइन मोटर हैन, त्यो फाइन मोटर भनेको सानो माटोहरू मोल्ड गर्न सिक्ने हैन, स्पुनिङ इत्यादि एक्टिभिटीहरू र ग्रस मोटर डेभलपमेन्टहरू, त्यसको लागि विशेष तालिम दिइन्छ हैन। बच्चाले घरमा भन्दा बढी स्कुलमा सिक्छ हैन। र बच्चालाई सकेसम्म स्कुलको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू र स्कुलको एक्टिभिटिजमा नि इन्भल्भ हुनलाई प्रोत्साहन गर्नुहोस् है। र टिचर र स्कुलप्रति सधैँ पोजिटिभ हुनुहोस् के है। यदि तपाईँको बच्चाले हैन साथीहरूले मलाई यस्तो गर्यो, टिचरले मलाई यस्तो गर्यो भनेर अपसेट भएको छ भने बच्चाको अगाडि तपाईँले रियाक्ट नगर्नुहोस् के हैन। ठिक छ, त्यो सिचुएसन ठिक छ, पछि कुरा गरौँला भन्नुहोस् हैन। र यदि बच्चा स्कुलको बारेमा धेरै नै नेगेटिभ छ भने डेफिनेटली त्यस्तो केसमा चाहिँ तपाईँले चाहिँ गएर स्कुलसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र बच्चा धेरै नै नेगेटिभ भयो भने 4 नम्बरको खण्डमा त्यस्तोमा तपाईँले स्कुलमा गएर सम्बन्धित टिचर वा सम्बन्धित विद्यार्थी हैन, चाइल्ड बुलिङ पनि हुनसक्छ, त्यसको बारेमा तपाईँले छलफल गर्न सक्नुहुन्छ। नम्बर 5 हो, तपाईँको बच्चाले 4-5 वर्षमा हैन जुन बानी विकास गर्छ नि हैन, त्यही बानी बोकेर ऊ 13-14 वर्षमा जाने हो के हैन। ट्यान्ट्रम्स वा उसको स्वभाव, उसको क्लिनिङ रिचुअल, त्यही बानी पछि गएर उसको विकास भएर जाने हो है। त्यही भएर राम्रो बानीलाई प्रोत्साहन गर्नुपर्छ, किनभने त्यो पछिसम्म जान्छ बच्चाको है, उसको ठुलो भइन्जेलसम्म त्यही बानीहरू बसिराखेका हुन्छ। त्यही भएर early child training is very important हैन। राम्रो बानीको विकास गर्ने बानी सिकाउनुहोस्। बच्चाहरूलाई सकेसम्म सेम नियम तालिकाहरू रुटिन फलो गर्नुहोस्। बच्चाको बेड टाइम एउटै गर्नुहोस् हैन, सुत्ने र उठ्ने कुरा टाइम एउटै गर्नुहोस् र बेड टाइममा चाहिँ मोरल स्टोरी टेलिङ र कथा सुनाउनुहोस् र बच्चासँग पोजिटिभ कुराहरू गर्नुहोस्। तब तिमी राम्रो छौ, you have to do great हैन, तिमीलाई चाहिँ केही गाह्रो भयो मलाई भन हैन, यो अनि त्यसपछि तिमी नम्बर 1 हो हैन, you are a very good, you respect your teacher, त्यस्तो भन्नुपर्छ। र बच्चाको हाइजिनलाई पनि ध्यान सिकाउनुहोस्, किनभने पर्सनालिटी डेभलपमेन्टमा हेल्प गर्छ हैन। हात धुन सिकाउनुहोस् हैन, दाँत माझ्न सिकाउनुहोस्, त्यो कुरा भयो। अब नम्बर 6 बुँदामा चाहिँ होमवर्क हैन। होमवर्क नि सेम रुटिन हुन्छ है। युजल्ली बेलुका गराएको राम्रो हैन। होमवर्क गर्ने कोठामा युजल्ली शान्त र डिस्ट्र्याक्ट कम हुने हैन, बच्चाहरू चकचक गर्छ, त्यही भएर त्यहाँ धेरै कुराहरू नराखेर हैन होमवर्क गर्ने कोठा चाहिँ शान्त र हैन धेरै सामान नभएको कोठा चाहिँ राम्रो हुन्छ है। र होमवर्क भनेको बच्चाको हो के, तपाईँको होइन। मैले धेरैजना बाबा आमाले हैन आफैले होमवर्क गरेर पठाइदिएको भेट्छु स्कुलमा, त्यो चाहिँ नगर्नुहोस् है, किनभने त्यो तपाईँको आफ्नो बच्चाको आफ्नो इन्डिपेन्डेन्स हो हैन। यदि उसले होमवर्क भ्याउन्न भने नोट लेखेर स्कुलमा पठाइदिनुपर्छ। र नम्बर 8 बुँदा हो एकदम इम्पोर्टेन्ट, बच्चालाई दयालु हुन सिकाउनुहोस् है। बच्चालाई यति माया गर्नुहोस् हैन, बच्चाको यति केयर गर्नुहोस् हैन, बच्चालाई चर्को स्वर नगर्नुहोस् है। त्यो गर्यो भने तपाईँको बच्चाले हैन काइन्ड हुन सिक्छ र अरूलाई हैन हेल्प गर्न सिक्छ। त्यही भएर बच्चालाई चर्को स्वर वा गाली चाहिँ नगर्नुहोस् है। हस्त, धन्यवाद।